Hello everyone, welcome back to my new vlog with a new day. So आज चाहिँ हामी जाँदैछौँ हाम्रो खेतको रोपाइँ गर्न र म अहिले चाहिँ घरबाट निस्केँ। अब यहाँदेखि सिधै जानेछु मेरो भतिजकोमा। र भतिजकोमा चाहिँ किन भने भतिज चाहिँ आज हाम्रो हल्ली हो। सो अनि हाम्रो खेत चाहिँ अस्ति नै पनि देखाएको थियो होला एकचोटि। त्यतिखेर चाहिँ केही त्यो मकैहरू थियो, सबै आली पनि तासेको छैन। सो अहिले चाहिँ आफ्टर कति ल 2-3 दिन पछाडि चाहिँ यस्तो भइसक्यो। र अब हामी चाहिँ भतिज र म गोरु लिन जान्छौँ। त्यसपछि ल्याएपछि थोरै छ क्या, मात्र 3 घरा छ। त्यसलाई आज रोपेर चाहिँ यता यो अहिले जुन तपाईँलाई देखाएँ नि त्यसलाई चाहिँ 28 गते रोप्नुपर्ने हुन्छ। अनि मेरो भतिज पछाडि आउँदैछ। अब हामी गोरु हलो जुवा लिन जाँदैछौँ। 1 2 एक्सन गो। हाम्रो हल्ली आजको ठिक छ। उसले चाहिँ हिजै मैजान निकालेर कुखुराको सुप खाएर चाहिँ एकदम तागतिलो। बिनहरू अस्तिको चोटि म आली काट्न जाँदाखेरि तपाईँहरूलाई देखाएको थिएँ यो डाँडाबाट भ्यू। त्यतिखेर चाहिँ केही काटेकै थिएन भने अहिले चाहिँ हेर्नु है, सबै जताततै आलीहरू काटिसक्यो। अनि हिल्याएको पनि छ। चट्ट लगाएर अबको 3-4 दिनमा चाहिँ अझै सबै रोपिसक्छ क्या। 3-4 दिन नभन्नु, अब एक हप्ताभित्र चाहिँ ए पारी पारी सबै आली काटिसकेर। अनि हामी हलो जुवा लिन जाँदै गरेको चाहिँ अस्ति आली काटेकै ठाउँमा हो क्या। गरम चाहिँ आज चाहिँ अति छ, किनभने लगातार 3 देखि 4 दिनसम्म पानी त्यो हुन्छ नि फुसफुस फुसफुस परिरहेको थियो नि त। अनि आज चाहिँ घाम लागेछ, अनि त्यो बाफेर कस्तो गर्मी भएर छ क्या। ओहो, यहाँ तलतिर सबै हिलिसक्यो हेर्नु न। अस्तिको चोटि देखाउँदा त यहाँ केही गरेकै थिएन नि, अहिले त पुरा चेन्ज। सो त्यही हो। अनि हामी जाँदै गरेको चाहिँ अस्ति हामीले त्यो मौरी काटेको खेतमा हो क्या, ट्याक्कै त्यही। अस्ति म बिर्तामोडदेखि आएको भोलिपल्ट आलु तासेको चाहिँ हामीले यहाँ तल काटेर यस्तो उकालो तासी ल्याएको थियौँ। त्यहाँ चाहिँ अहिले यस्तो भइसक्यो, त्यहाँ मात्रै होइन यता नि यस्तो भइसक्यो। अब यो 10 देखि 15 दिन पछाडि हरियो लभली दामी हुन्छ। र हामी चाहिँ अहिले पुगिसक्यौँ। अब यहाँ युवाहरूलाई लगेर जानुपर्ने हुन्छ। युवाहरू सुतिरहेको छ यहाँ चाहिँ। कर्को मिल्नु अभि मिल्नु अभि भनौँ। अरे लम्बी यहाँ छ गोरुहरू। यो दुइटालाई लगेर जानुपर्ने हुन्छ। हामीले अस्ति नै के अरे मौरी भनौँ न, मौरी काटेको चाहिँ ऊ यहाँ यो तल्लो डिलमा हो। अनि बेलुका खाइयो पनि, धेरै नै मिठो भएको थियो। सो त्यही हो। अब अनि हामी यो गोरुलाई लगेर गएर छिटो छिटो गरेर सक्नुपर्ने, मात्र 3 घरा छ, 3 घरालाई छिटै सक्नुपर्ने हुन्छ। र हेर्नु है यो गोरु तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन, यस्तो दामी दामी छ गोरुहरू। मनपर्छ भने मलाई म्यासेज गर्नु होला। ल हेर्नु चिटिक्कको कति एनर एक दाँते भयो छैन, छैन, भर्खर हिजो अस्ति मकै छर्ने बेला दाएको होइन। यस्तो
असोजतिर बेच्ने हो।
ल असोजतिर बेच्नुहुन्छ अरे मेरो भतिजले। कसैलाई मनपर्छ र किन्नु छ भने यहाँ, तर त्यो थोरै थोरै पैसा लिएर चाहिँ नआउँदा हुन्छ होइन, आधी पेटीभन्दा माथि नै ल्याएर आउँदा होइन, आधी पेटीभन्दा माथि नै ल्याएर आउँदा हुन्छ, किनभने गोरुहरू पनि A1 छ। यहाँ हेर्नु पछाडि 1 लाखमा 30,000 कम्ती। यहाँ पछाडिपट्टि हेर्नु, चाक पनि यसको बबाल छ, यसको झन् बबाल, झन् तलको त यिनीहरूको त कस्तो राम्रो रहेछ हौ। गोरुहरू चाहिँ एकदम राम्रो छ। अनि यसको टाउको अझै कस्तो बबाल छ हेर्नु न। ए, यो मृग जस्तो रहेछ। अनि यो दुइटा बेचेर चाहिँ भतिजले फेरि यसलाई हल मिलाउने रे। यो पनि फेरि कम्ती चाहिँ छैन नि, कस्तो राम्रो राम्रो। मेरो भतिज चाहिँ हाम्रो हुन्छ नि आम्चोकै लगभग राम्रो गोरु दाउने क्या, उसले बरु एक महिनै लाएर पनि यहाँदेखि 4-5 घन्टाको,
6 महिना पर्ख्यो भने
ए 6 महिना पर्खेर, 6 महिना पर्खेर यहाँदेखि 2-3 घन्टाको टाढो बाटोबाट पनि ल्याएको हो, ल्याउँछ र मिलाउँछ। यो गोरुहरू पनि त्यसरी नै टाढा टाढाबाट ल्याएर मिलाएको हो क्या। त्यसैले उसको गोरुहरू A1 हुन्छ। लगभग यहाँ आम्चोक नभन्नु, हाम्रो 2 नम्बरको मान्छेहरूले किन्न नि सक्दैन क्या उसको गोरु, टाढा टाढा गएर किन्छ, किनभने दामै पुऱ्याउनु सक्दैन, राम्रो राम्रो बनाउँछ नि त। सो त्यही हो, अब चाहिँ यो राम्रो राम्रो गोरुलाई आज जोत्नु पर्ने हुन्छ। अहिले जोतेको भिडियो नि म बनाउँछु, हेर्नु कसरी हलो तान्छ राम्रो तरिकाले एकदम। त्यही हो। सो र अहिले चाहिँ हामी ल ल ल ल ल के गर्छ, मलाई चाहिँ भारी बोकायो, उसले चाहिँ हलो र गोरु। सो अप्सन थियो क्या, हलो बोकेर गोरु खेदाउने र भारी बोकेर बिस्तारै हिँड्ने। अनि मलाई भिडियो बनाउनु थियो त मैले भारी बोकेँ। अब लाग्यो है दर्शकवृन्दहरू, हामी चाहिँ रोपाइँ गर्न। भतिजले चाहिँ हिजै हिजै गरेको मैजारो, उसको खेत चाहिँ यता हो, यहाँ कराउँदैछ अर्को चाहिँ एक्लै। देख्नु सक्नुहुन्छ अघिको यो। र सो अहिले चाहिँ हामी खेतमा आइसक्यौँ र जेन्जीहरूले यसरी तान्दैछ, मजाले हिँड्छ नि फेरि। अहिले यिनीहरूले लगभग 10-12 पातीको बिउ रोपिसक्यो, अनि अहिले चाहिँ अलिक गलेको छ क्या, हिँड्न त हिँड्छ बिस्तारो। यहाँनिर डिस्टर्ब भयो होला। के छ केटा हो? र हाम्रो रोप्नु पर्ने चाहिँ कति छ भने यति मात्रै हो। एक गरा, दुई, तिन, चार, तिन गरा एक आँठा। सो यसलाई चाहिँ छिटो छिटो रोपिसकेर गएर सुत्नुपर्ने हुन्छ। यो गोरु त डह्रो रहेछ यार यिनीहरू त। ल यहाँ छ गोरुहरू चाहिँ। गोरु चाहिँ सानो सानो खेलाउना जस्तो छ क्या चिटिक्कको। अब तर हुन त बिस्तारो ठुलो हुन्छ अब। सो त्यही हो। अनि म चाहिँ आज कोदाले गर्नुपर्ने हुन्छ। अनि मम्मी र भाउजूले चाहिँ रोप्नुहुन्छ। बाउ र म चाहिँ कुदाले हान्नुपर्ने हुन्छ आज चोटो लगाएर। सो दर्शकवृन्दहरू, अहिले हामीले एक गरा सकिसक्यौँ र हाम्रो रोपारले चाहिँ यहाँ रोप्दै हुनुहुन्छ। अनि त्यही हो, अब अर्को गरा हाम्रो भतिजले जोत्दै हुनुहुन्छ यहाँ। त्यसपछि हामीसँग बाँकी दुईवटा गरा अनि सकिन्छ। सकेर गएर म भिडियो एडिट गर्नुपर्ने छ। मेरो कति धेरै भिडियो ड्राफ्टमा छ भने नि कसम छ, तिन चारवटा भिडियो छ क्या, तिनीहरूलाई छिटो छिटो एडिट गरेर अपलोड गर्नुपर्ने छ। अब यो एक गरा यो सकेर, यो सकेर अनि त्यसपछि अनि पर्सि फेरि हाम्रो रोपाइ छ, पर्सि ठुलो रोपाइ छ, बबालै हुन्छ। त्यसको भ्लग पनि म बबालै बनाउँछु त। सो दर्शकवृन्द, अहिले चाहिँ हामीले यो गरा पनि सकिसक्यो। अनि तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु क्या म यहाँ निस्केर। यो रोप्दै गरेको खेत चाहिँ हाम्रो होइन, छिमेकीको हो, यो हाम्रो होइन। हामीले यहाँ हाम्रो यहाँ के अरे, यहाँ चाहिँ घाँस धेरै हुन्छ क्या, अनि घाँस काट्न सजिलो होस् भनेर हामीले यो रोपेको खेत मात्रै हो। अनि यो खेत चाहिँ तपाईँहरूलाई गेस गर्नु, यो चाहिँ कसको हो भने खेत चाहिँ, चिप्लेको चिप्लै गर्छु त कहाँ बस्छु म। यो खेत चाहिँ हाम्रो एकदमै पपुलर सिङ्गर, जो चाहिँ हाम्रो एकदेव लिम्बू दाई र हाम्रो सुनिता थेगिम दिदीको खेत हो। उहाँहरूको घर चाहिँ यहाँ माथि छ।
अनि उहाँहरू जन्मिनु भएको चाहिँ यहाँ हो, तर अहिले हाल यहाँ बस्नुहुन्न, उहाँहरू कता कता हुनुहुन्छ। अब सुनिता दिदी त भर्खरै बिहे गर्नुभयो, उता बरेतिरै हुनुहुन्छ होला। सो अनि यो खेत चाहिँ हामीले अहिले रोपिरहेको छौँ, किनभने उहाँले रोप्नुहुन्न, घरमा कोही त हुनुहुन्न। अनि हाम्रो यसो घाँस पनि नजिक हुन्छ भनेर चाहिँ रोपेको। यो खेत धेरै पनि छैन, यो एक दुई तिन घरा हो, यसमा घाँस चाहिँ ज्यादा छ। अनि खेत चाहिँ उहाँहरूको हो, उहाँहरू जन्मिएको चाहिँ यहाँ हो, तर अहिले यहाँ कोही बस्नुहुन्न। त्यही चाडपर्व यताउता परेको बेला आउनुहुन्छ, त्यही हो। अनि कुरा चाहिँ त्यही हो गाइज। र अब हाम्रो यो घडा पनि सक्यो ल। अनि अब हामी यहाँ तल अब यो दुईवटा गरा छ, यसलाई छिटो छिटो सकेर मेरो काम भनेको गएर भिडियो एडिट गर्नु छ होइन। सो अहिले चाहिँ यस्तो भयो मौसम, हेर्नु न, कस्तो टनटनी घाम लागिरहेको थियो, अहिले चाहिँ यस्तो भयो। अनि प्लास्टिक चाहिँ यसरी ओढिरहेको छु मैले। यसरी ओढ्दा चाहिँ के हुन्छ भने यता यस्तो ज्यादा निस्किन्छ क्या, अनि मजाले पानी छेक्छ। अनि बाबा चाहिँ गइसक्नुभयो, घाँस काट्छु त यति गरिहाल्छस् भनेर, ठिक छ नि त ल जान्न त भनेर मैले पठाइदिएँ। र अहिले यस्तो छ थाक्लेको हालत भने हाम्रो हल्लीले अब यो चसाउँदैछ, चसाएपछि यो जोत दान्दै लाउनुपर्छ। अनि म मेरो भाउजूले यता रोप्दै हुनुहुन्छ भने म चाहिँ कोदाले पनि मै फ्योरे पनि मै गर्दैछु। सो हाम्रो अब लास्ट गरा हो यो, अब यो त्यही आधी घन्टा जतिमा सकिन्छ, त्यसपछि गएर सुत्नुपर्ने हुन्छ। त्यही हो, पानी पर्दियो क्या अहिले, अलिकति तनाव चाहिँ त्यहाँ भयो कि। सो अहिले चाहिँ हाम्रो फिनिस भइसकेको छ र यता रोप्दै हुनुहुन्छ ऊ पर भाउजू र मम्मीले। अनि हाम्रो सकिसक्यो, हल्ली भतिज चाहिँ गइसक्यो। अब म पनि त्यो हलो लगेर जानुपर्ने हुन्छ। पानी परेको परेछ यार, क्यामेरामा पानी परेको परेछ। र भतिज चाहिँ बाटोमा जाँदैछ, मैले छिटो गएर खाजा दिइपठाउनु पर्ने हुन्छ भतिजलाई, त्यसैले म जान्छु। अब चार्ज पनि छैन, कपाल पनि के भएछ यस्तो यार। सो त्यही हो गाइज, आजको रोपाइ चाहिँ हाम्रो सक्यो, अन्त्य भयो है। यहाँ चट्ट लाएर